घर जल्यो वन जल्यो मन जल्या छैन, घर जल्यो वन जल्यो मन जल्या छैन, म लडेको मात्रै हो ढलेको छैन, म लडेको मात्रै हो ढलेको छैन। हो, यो गीत गाएको थिएँ। उसले लेख्नु भएको यो रामकृष्ण दाइले, त्यसले नै यो गीत गाउँछु तपाईँ तिम्रो यसमा मिल्न जान्छ, गाऊ भन्नुभयो, हुन्छ भनेर गाइदिएँ।
अनि यो गीत गाउने बेला तिमी रोया पनि थियो है?
हजुर, एकदमै दुःख लागेको थियो। घर जल्यो वन जल्यो भनेपछि ठ्याक्कै घर बनैबाट आयो नि त हाम्रो घरमा आगो, अनि त्यही कारणले गर्दा अलि अप्ठ्यारो लाग्यो।
वनमा लागेको आगो घरमा पस्यो, 3 वर्षदेखि यो परिवार घरबार विहीन बन्यो। दर्शकवृन्द, जब हामीले विनोद भाइको अवस्था देखायौँ, विनोद भाइलाई गीत रेकर्ड गर्ने अवसर पनि आयो। विनोद भाइको स्वर मिठो भएर होला, एउटा मात्र होइन, दुईटा मात्र होइन, विनोद भाइले 28वटा गीत रेकर्ड गरेर आज घर फर्किनु भएको छ। अझै पनि अवसरहरू आइरहेको छ। अब केही दिनमा फेरि विनोद भाइ काठमाडौँ गएर गीत रेकर्ड गर्नुहुनेछ। तर अहिले चाहिँ यहाँ हामी किन आएको भने अब बर्खा लाग्ला, बर्खा लागेपछि त घर बनाउन पनि नसकिएला, त्यही भएर अलिक छिटै घर बनाउने काम सुरुवात गरिदिनुपर्छ भनेर हामी यति बेला यहाँ घरसम्म आइसकेका छौँ। विनोद भाइको, विनोद भाइ बस्ने घर त छैन, तर विनोद भाइहरू बसिरहेको घर, होइन, आफ्नै घर नभए पनि यो बसिरहेको घरसम्म हामी आइसकेका छौँ। अब कहाँनिर घर बनाउने भन्ने छ, जङ्गलको बिचमा पहिले घर थियो, त्यो कारणले गर्दा आगो घरमा पस्यो। हुन त खरको छानो भएर पनि होला। अब चाहिँ अलिकति कतै अलि धेरै बाक्लो जङ्गल नभएको ठाउँमा पो बनाउने हो कि भनेर पनि सोचिरहेछौँ। हेरौँ, अब सरसल्लाह हुन्छ कहाँनिर बनाउने भनेर। ओके, र दर्शकवृन्द, हामीलाई विनोद भाइलाई सहयोग गर्न तपाईँहरू चाहनुहुन्छ भने सहयोग पठाउन सक्नुहुन्छ। भिडियोको स्क्रिनमा मोबाइल नम्बर छ, हाम्रो मोबाइल नम्बर छ, हामीलाई फोन गरेर विनोद भाइको घर बनाउने अभियानमा तपाईँहरूले हातेमालो गर्न सक्नुहुन्छ। हातेमालो गर्नुहोला पनि म भन्न चाहन्छु। र अहिलेसम्म विनोद भाइलाई सहयोग पठाउने सहयोगीदाताहरूको नाम पनि म तपाईँहरूमाझ वाचन गर्न गइरहेको छु। कसले कहाँबाट कति पैसा सहयोग गर्नुभएको छ, सबैको नाम यस प्रकारको छ।
को छ र यहाँ कालसित तर्केको, मृत्युपछि धरतीमा फर्केको, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर, मर्ने जति कोही पनि आउनन् फर्केर।
आहा, एकदम मिठो। हेर्नुहोस् त, यही मिठो स्वरले गर्दा सबैको मन जित्न सफल भएका भाइ विनोद घर बनाउनको लागि आएका छन्, गाउँ आएका छन्, तर अब केही दिनमै फेरि गीत रेकर्ड गर्न काठमाडौँ जानेछन्। र तपाईँहरू गीत रेकर्ड गराउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला, भाइलाई सम्पर्क गर्नुहोला। भाइ गीत रेकर्ड गर्नका लागि काठमाडौँ फेरि केही दिनमा जाने कुरो छ है।
हजुर।
हस् ल, अब चाहिँ जाम है। अब बुवा आउनुहोस् त, अब घर कहाँ बनाउने, के गर्ने, अब है सबै कुराहरू सल्लाह गर्नु पर्यो होइन?
हजुर हजुर पर्यो। हजुर पर्यो।
सल्लाह त गर्नु पर्यो। कहाँ बनाउने होला घर बुवा?
ऊ तल बनाउने बाबु, ऊ यहाँ तल बारीमा।
कता? त्यता छ है?
हजुर छ, ठाउँ छ।
ठाउँ छ त्यहाँ? ए ल, अगाडि जाने है, अगाडि जाके पछाडि के खिच्ने यस रिस उठ्छ यार।
हजुर ठाउँ छ। यहाँ माथि पनि गाडी आउँदैन।
हजुर
यहीँ तल बनाउने, माथि ठाउँ ढङ्गको भएन, त्यही तलै बनाउने बाबु अब।
हजुर। ए त्यहाँ तल दिन्छन् त त्यहाँ बनाउन?
हजुर नै आफ्नै जमिन छ बाबु।
ए त्यहाँ छ? ए त्यो ऊ त्यो डाँडो, त्यो डाँडोमा बन्छ त बुवा?
हजुर छ। हजुर त्यही डाँडो। के गरौँ त बाबु, कहाँ जाने र अर्को ठाउँ खोज्न, त्यही हो र अब जो मेरो लागि सोचेको त।
त्यहाँ पनि त जङ्गलै भयो।
हजुर जङ्गलै भयो, पडोसी पनि नजिक छ नि अब त्यही हजुर एउटा घर नजिक
त्यहाँ फेरि एउटा घर नजिक छ नि त होइन? ओ त्यहाँ पारी त न घर थियो न केही थियो, बाघ आएर पनि गर्ला जस्तो। हेर्नु त, त्यस्तो ठाउँमा घर बनाएर त्यो अब घर पनि जल्यो। घर जल्ने बेला त तपाईँ यहाँ हुनुहुन्थेन नि बुवा?
थिइनँ बाबु, म यहाँ म थिइनँ। अनि के हजुर हजुर हजुर
ल अब छोरो गायक बन्यो, छोरोले पनि अलिअलि कमाएर ल्याएर आएको छ, अब अलिअलि थपथप पारौँला।
हजुर हजुर
होइन? अब घर जे जसरी हुन्छ घर त बनाउनु पर्यो होइन?
हजुर पऱ्यो बाबु, पऱ्यो।
अब कति अर्काकोमा बस्ने हो र?
उनीहरू पनि आउनेवाला छन् बाबु, अब आउनेवाला छन्, लगभग पछि असोजको महिनासम्म आइपुग्छन्।
ए, यो घरको मान्छे नि आउनेवाला छन्? ए अब त घर त जसरी नै बनाउनै पर्ने भयो त है।
हजुर पऱ्यो। हजुर त्यही, हजुर त्यही आत्तिलो छ बाबु, के गर्ने, हजुर बनाउनु छ।
ल।